छुट्टै राज्य गोर्खाल्यान्डको मागमा मोर्चाद्वारा डाकिएको अनिश्चितकालीन बन्दको पहिलो दिन दार्जिलिङ सहरको सम्पूर्ण व्यापारिक प्रतिष्ठान, शैक्षिक थलो, सरकारी गैर सरकारी कार्यालय, यातायात सेवा पूर्ण रूपमा बन्द रह्यो। बन्दलाई सफल तुल्याउन व्यापक मोर्चा कार्यकर्ताहरू बिहानैदेखि पिकेटिङमा ओर्लिएका देखियो। दार्जिलिङ सहरको मूल थलो चोक बजार परिसरमा व्यापक जनमानसले चर्का नाराबाजी चर्काउँदै we want गोर्खाल्यान्डको नारा दन्काए। प्रचण्ड गर्मी, भोक तिर्खाको प्रवाह नगरी सुर ताल मिलाउँदै सबै वर्गले नाराको माध्यमबाट सहर नै गुन्जाएका थिए। दार्जिलिङ सदर 4 समष्टि युवा मोर्चाको अगुवाईमा आज कागझोडा परिसरबाट महार्यालीको आयोजना गरियो। उक्त र्यालीमा दार्जिलिङ पहाडका प्रत्येक वार्ड, शाखा प्रशाखा लगायत भातृ संगठनका मोर्चा कार्यकर्ताहरूको प्रचुर ओहिरो लागेका देखियो। We want गोर्खाल्यान्डको नाराबाट थालनी गरेको सो र्यालीमा एक झुन्डा युवा बाहिनीले अर्धनग्न शरीरमा we want गोर्खाल्यान्डको छाप टाँस गरी राजमार्गमा पल्टन्दै परिक्रमा गर्दै गन्तव्य थलोसम्म आइपुगे। अर्धनग्न शरीरमा यसरी मूल मार्गमा कष्टदायी बनाउँदै अन्तिम चरणको आन्दोलनमा होमिने युवा बाहिनीको सो गोर्खाल्यान्डको इतिहासमा पहिलो पटक नै मान्न पर्छ। यी युवाहरूलाई जोश प्रेरणा थप्न आन्दोलनकारीहरूको पूर्ण सहयोग देखियो भने गन्तव्य थलोसम्म आइपुग्दा युवाहरूले खेपेका पीडामा कुनै परवाह नगरी उत्तिकै जोश अनि जाँगर देख्न पाइयो। सो र्याली बजारमा आई जनसभामा परिणत भयो। सो सभालाई नारी मोर्चा नेत्री आशा गुरुङ, युवा नेता एलेन छेत्री लगायत अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले सम्बोधन गरे। सम्बोधनको क्रममा अन्तिम चरणको आन्दोलनमा प्राणको बलिदान दिन पछि नहट्ने प्रतिबद्धता जाहेर गरेका छन्। अर्धनग्न भई आन्दोलनको रूपरेखालाई टेवा पुर्याउने दुई युवा यात्राको क्रममा अस्वस्थताका कारण दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ।
आउनुभन्दा पहिला चाहिँ आज जो मान्छे अगुवाई गरेर गरेको छ ऊ चाहिँ मेरो सामनेमा छ। उसलाई पहिला त ए र विशेष म मेरो तर्फबाट कोर कमिटी सदस्य आशा गुरुङको तर्फबाट म भन्न चाहन्छु, आज त यो हाम्रो युवा मोर्चाले जस्ट यो त बङ्गाल सरकारलाई त टेलर मात्रै देखाएको छ, साथसाथै यो राज्य सरकारलाई र केन्द्र सरकारलाई टेलर मात्रै हो। यो हामी आफ्नो गोर्खाल्यान्डको लागि मार्नु चाहिँ होइन, आफै आफ्नो लागि आफूलाई नै नष्ट गरेर दुई प्रकारको हुन्छ आन्दोलन, एउटा चाहिँ बङ्गाललाई, एउटा चाहिँ सरकारलाई दुखाएर, या चाहिँ आफैलाई दुखाएर। र हामी चाहिँ यो चाहिँ आफैलाई दुखाएर तर सरकारलाई यति डरलाग्दो खालको हेरेसमेन्ट गर्छौँ कि त्यसको लागि चाहिँ हुनसक्छ भोलिको दिनमा हामी आत्मदाह गर्नु पनि हामी तयार छौँ। नारी मोर्चादेखि हुन्छ कि युवा मोर्चाबाट हुन्छ कि, अस्ति मात्रै हाम्रो टेलर भएको छ, हाम्रो सञ्जीव भाइले गरेको छ, जुन चाहिँ आज कालिम्पोङको हाम्रो भाइले आज अन्तिम अन्तिम घडीमा छ, उहाँको यो शोचनीय अवस्था भइरहेको छ। यो सबैको जिम्मेवारी चाहिँ को चाहिँ हो त? यो सबैको जिम्मेवारी त बङ्गाल सरकार हो। आज हाम्रो भूमिलाई ममता ब्यानर्जीले बङ्गालको अभिन्न अङ्ग हो भने कहाँ हो? यो हुँदै होइन। हिजोको दिनमा सुभाष घिसिङ मिर्जाफर भएर बङ्गाललाई दुई पैसामा बेचेको छ भने आज त्यो हाम्रो दुई पैसा होइन, उसलाई म लाख पैसा दिएर चाहिँ हाम्रो भूभाग चाहिँ फर्काएर ल्याउने हामी जोडतोडमा गर्छौँ। र यसको लागि हामीले चाहे ज्यान दिनु पऱ्यो भने पनि हामी ज्यान दिन पनि तयार छौँ। हामी भन्दैछौँ बारम्बार कि हामी गणतान्त्रिकमा आन्दोलन गर्छौँ, यो गणतान्त्रिक आन्दोलनलाई रोकेर सिआरपिएफ लगाएर हामीलाई कुट्नु पिट्नु गर्छ भने आज यहाँबाट यो पनि म ममता ब्यानर्जीलाई भन्न चाहन्छु, हामीलाई यहाँ आफ्नो भूमिमा किन कुट्छौ? हामीलाई कुटेको त कसैले पनि देख्दैन। यदि तिम्रो आँट र हिम्मत छ भने हामीलाई क्यालकाटामा लगेर कुटेर देखाऊ, देखाऊ। हामी कुट्दै खानु मात्रै होइन, मर्नु पनि हामी तयार छौँ। त्यति बेला तिम्रो नतिजा के हुन्छ? र जसले पनि पहाडको मान्छेलाई, पहाडको छोरालाई, पहाडको छोरीलाई र हामी गोर्खे सन्तानलाई जसले पनि अन्याय र अत्याचार गर्छ भने विगतको दिन चाहिँ पुख्ता सबुत छ है। यहाँबाट आएर मुरली देशले आएर विदेशी हो भनिदियो, साथसाथै यहाँनिर गरिबी हटाऊ भनेर इन्दिरा गान्धीले भनिदियो, र साथसाथै अन्य अन्य नेताहरू आएर यहाँनिर गोर्खाहरू तिमीहरूको यो भूभाग होइन भने उनीहरूको नतिजा के भएको छ? यो चाहिँ लेसन, यो चाहिँ हामीले गर्नु पर्दैन कि माथिबाट उपरवाला हुन्छ। र आज ममता ब्यानर्जीले हामीलाई यहाँनिर दादागिरी गरेर सिआरपी फोर्स लगाएर हामीलाई दादागिरी गरेर हामीलाई कुट्छ र साइड टच गर्नु लाउँछ भने ऊ रफ एन्ड टफ हो भने हामी त गोर्खे वीरभद्रको छोराको सन्तान हो, सावित्री देवीको सन्तान हो भने चाहिँ हामी मर्नु न मार्नुमा हामी डराउँदैनौँ। र यस कारणले गर्दा आज हामीलाई जुन प्रकारले दबाउ गरेर हामीलाई हाम्रो मागलाई दबाउनु चाहन्छ, हामी दबिँदैन। हिजो त पनि दबेको थिएन, आज पनि दबिँदैनौँ, भविष्यमा पनि दबिँदैनौँ। जसरी पनि हामी गोर्खाल्यान्ड लिएर नै छाड्छौँ। यो हाम्रो अडिग हो, अडिग माग हो र यो हाम्रो अन्तिम लक्ष्य पनि हो। यो गोर्खाल्यान्ड हामी जसरी भए पनि ल्याउँछौँ र मागेर दिएन भने हामीले पहिला पनि भनेको छौँ, यो हाम्रो अधिकार हामी छिनेर लिन्छौँ। यो छिनेर लिने नौबत नहोस्। यसमा हुनसक्छ हामी गोर्खे सन्तानलाई मात्रै बिराउँछ भन्ने छैन, हुनसक्छ बङ्गाललाई पनि यहाँनिर केही न केही चाहिँ घटना हुनसक्छ र यस कारणले बङ्गालले र राज्य सरकारले र केन्द्र सरकारले याद गर्नुपर्छ। हाम्रो यो सेन्सिटिभ एरिया हो, जो चाहिँ चिकन नेक चिकेन नेक भनेर हामीले बारम्बार भन्दैछौँ। चाइना नजिकै छ, बङ्गलादेश, भुटान, नेपाल नजिकै छ भनेर, र भोलिको दिनमा सपोज तलमाथि भएर चाइनाबाट एट्याक गरेर हामीलाई सब, हामी त बोर्डर लाइनमा छौँ, हामीलाई सपोज के भएर एट्याक गरेर तलमाथि गयो भने हामीलाई एट्याक गरेर केही गऱ्यो भने हामी त शरण लिनै पर्छ। त्यति बेला शरण लिँदा हामीलाई तलमाथि केही भयो भने र यदि देशलाई नोक्सान हुन्छ भने यसको उत्तरदायित्व को हुन्छ? यसको उत्तरदायित्व हुन्छ भने ममता ब्यानर्जी हुन्छ, राज्य सरकार बङ्गाल हुन्छ र साथसाथै केन्द्र सरकार पनि यसमा मुछिन्छ। र साथसाथै म राज्यलाई चाहिँ छुँदैन, म अब टच गर्दैन। हामी यिनीहरूसित लडाइँ गऱ्यौँ, माग्यौँ धेरै कुरो, तर अब हामी राज्यलाई माग्दैनौँ। हामी डाइरेक्ट केन्द्र सरकारलाई र हामी दिल्ली सरकारलाई माग्छौँ कि हाम्रो गोर्खाल्यान्डको माग चाहिँ तेलङ्गानाको माग बेसी नहुँदा नहुँदा पनि कति वर्ष पनि भएको छैन, उनीहरूले पाउँछ भने हाम्रो यो चाहिँ भारतभरि छरेर बसेको गोर्खाको लागि र साथसाथै सिमानामा रुङ्ने गोर्खाको लागि अत्याचार हुन्छ भने हामी यहाँबाट आह्वान पनि गर्छौँ। अब वीर गोर्खे छोराको सन्तान, पक्का आमाको छोरा र गोर्खे खुनै हो भने, पक्कै गोर्खाको खुन छ भने म गोर्खे सन्तान ती सन्तानहरूलाई जो फौजीमा छ, जो पुलिसमा छ, जो बोर्डरमा बसेको छ, त्यो गोर्खे सन्तानलाई आह्वान गर्नु छ, अब आऊ, यो हाम्रो अन्तिम लडाइँ हो, आएर माटोको लागि मर, अब देशको लागि मर्नु भयो, बहुत मऱ्यो, अब हाम्रो आफ्नो माटोको लागि मर्नुपर्छ भन्ने म आह्वान गर्दै यो माटो हामीले माग्दा पाएन भने हामी छिनेर पनि लिन्छौँ भने फेरि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
यही भन्छौँ, तपाईँहरूले आज जुन प्रकारले एउटा मोरल सपोर्ट गरेर गोर्खाल्यान्डको आन्दोलनको लागि सबैजना सडकमा ओर्लिनु भयो है, मर्नु पर्दैन जनता, मर्ने युवाहरू हामी छौँ। हामी मरेर भए पनि तपाईँहरूलाई सुरक्षित राखेर भए पनि, तर तपाईँहरूको मोरल सपोर्ट, तपाईँहरूको यो गोर्खा जनमुक्ति मोर्चालाई दिने सपोर्ट, गोर्खाल्यान्डको आन्दोलनलाई दिने सपोर्टको लागि चाहिँ तपाईँहरू सडकमा ओर्लिनुपर्छ। सबैजना जनता घर लौरी घर बन्द गरेर, ताला बन्द गरेर पनि सडकमा ओर्लिनुपर्छ। तपाईँहरू मर्नु पर्दैन, मर्नु पर्दैन, हामी मर्छौँ यो आन्दोलनको लागि। तपाईँहरूलाई मार्नु चाहँदैनौँ हामी मरेर, तर तपाईँहरूलाई हाम्रो एउटा मोरल सपोर्टको लागि चाहिँ प्रत्येक जनतालाई सडकमा ओर्लिने म आह्वान गर्छु।
आज तपाईँले यस्तो आफ्नो शरीरलाई तकलिफ दिएर यस्तो गोर्खाल्यान्डको निम्ति गर्नुभयो नि, तपाईँलाई आफूलाई आन्तरिक हृदयबाट कस्तो महसुस भइरहेको छ?
हेर्नुहोस्, मैले आफूले आफूलाई तकलिफ केही जस्तो लागेको छैन। गोर्खाल्यान्ड भन्ने चिज यो हामीले आज गरेको केही तकलिफ होइन है, र भोलिको दिनमा हामी मर्नुपर्ने पनि हामी मर्न तयार छौँ है, र गोर्खाल्यान्ड चाहिँ फत्ते नै गर्छौँ। आज यति साह्रो गर्व भइरहेको छौँ, एउटा गोर्खाल्यान्ड एउटा माटोको लागि, एउटा जाति र एउटा माटोको लागि यो चिज गर्नु पाउनु हाम्रो सौभाग्य हो, हाम्रो सौभाग्य हो। यो सौभाग्य फेरि फेरि पनि प्राप्त हुँदैन। त्यसले गर्दा यो सौभाग्यमा चाहिँ सबैजना हो, मेरो यो सौभाग्य सबैले नै प्राप्त गरोस् भन्ने म विशेष विचार राख्न चाहन्छु। र मेरो तर्फबाट अर्को के भन्छु भने, जुन हिजो सिपिआरएमको साथीहरूले गरे, यस्तै प्रकारले अन्य अन्य पार्टीहरूले पनि यसरी नै गरेर आफ्नै झन्डामा रोडमा ओर्लिएर गोर्खाल्यान्डको माग गरौँ। तपाईँ हामी एकअर्कामा लडेर होइन, एकअर्कामा जुटेर हामी आफ्नो गोर्खाल्यान्डको हासिल गरौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र प्रत्येक हाम्रो साथीहरूलाई पनि यसरी नै ओर्लिने आह्वान गर्छु। साथसाथै सबैजना जुन प्रकारले अध्यक्ष महोदयले रिजाइन दिनुभयो, हामीलाई एउटा के लाग्छ भने गोर्खाल्यान्डको लागि सबै गोर्खे जाति एक भएपछि अब हामीले एउटा विचार गरेको छौँ, हामी पक्का गोर्खे खुन छ तिम्रो नाकको डाँडीमा तिम्रो खुन छ भने तृणमूलको 3जना सभासदले पनि, नोमिनेट सभासदले नै रिजाइन गरेको हुनुपर्छ। तिम्रोमा गोर्खाको पक्का खुन छ भने तिमीले पनि रिजाइन गरेर देखाउनुपर्छ, गोर्खाल्यान्डको लागि म पनि मरिमेट्छु, मेरो सन्तानलाई पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर उसले पनि रिजाइन गरेको हुनुपर्छ र सडकमा हुनुहुन्छ उसलाई हामी स्वागत गर्छौँ।
छुट्टै राज्य गोर्खाल्यान्डको अन्तिम चरणको आन्दोलनलाई टेवा पुर्याउन हर वर्ग मैदानमा उत्रिएका छन् भने नानीहरू पनि के कम भन्ने परिचय साट्दै आज मैदानमा उत्रिएको देख्न पाइयो। चानबारी गड्डीखान क्षेत्रका ससाना नानीहरू we want Gorkhaland भन्दै आज सहर क्षेत्रमा ओर्लिएका भेटाइयो।
नानीले के भन्छ?
गोर्खाल्यान्ड राज्य गठनको निमित्त मोर्चाद्वारा डाकिएको अनिश्चितकालीन बन्दको अवधिमा कालेबुङ महकुमा क्षेत्रमा सबै शैक्षिक थलो, सरकारी कार्यालय, बैंक, व्यापार व्यवसाय, यातायात सेवा पूर्ण रूपमा ठप्प रहेको छ। गोर्खाल्यान्ड राज्य गठनको पक्षधर सो क्षेत्रका जनता एकजुट भई सहर बजारमा चर्का नाराबाजीले छर्का मार्ने गरेका थिए। यसैगरी कालेबुङ परिसरमा युवा आन्दोलनकारीहरूले अर्धनग्न अवस्थामा we want Gorkhaland जस्ता नाराबाजी दन्काए। बन्द अवधिमा हालसम्म कुनै अप्रिय घटनाले स्थान ओगटेको छैन भने शान्ति श्रृङ्खला बनाइराख्न चौतर्फी पुलिस अर्धसैनिक बल तैनात गरिएको छ।
ये जो हम लोगों नारी मोर्चा ने डेमोन्स्ट्रेशन किया, ये हम गोर्खाल्यान्ड के लिए कटिबद्ध है। गोर्खाल्यान्ड के लिए हम जान सम देने के लिए, अपने राज्य के लिए हम लोग अपने जान सम देने के लिए तैयार है। ये तो हमारा सत्याग्रह है।